पश्चिम मधेस न्युज।
प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रुपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा आएका छौँ। रुपन्देहीको दक्षिणी क्षेत्र मर्चवार अत्यन्त पिछडिएको क्षेत्र मानिन्छ र त्यसैले यहाँका विकासका सम्भावनाहरू के कति छन्, के कति मात्रामा विकास भएको छ र आउने दिनमा कसरी विकास प्रक्रिया अगाडि बढ्नेछ। Rural development putting the last first अनुसार जो रोबर्ट चेम्बरले भनेका छन् त्यही अनुसार यहाँको विकास प्रक्रिया अगाडि बढ्छ अथवा चाहिँ अहिलेसम्म भएका प्रक्रिया माथिबाट तलको विकास प्रक्रिया अगाडि बढ्छ। यिनै सेरोफेरोलाई आधारित बनाएर आज हामी मर्चवारी गाउँपालिका वार्ड नम्बर 5 मा रहेका छौँ र यहाँका वार्ड अध्यक्ष कृष्ण कुमार सिंहसँग हामी आज विशेष कुराकानी गर्नेछौँ। स्वागत छ वार्ड अध्यक्ष यहाँलाई पश्चिम मधेस मिडियामा।
धन्यवाद, धन्यवाद सर, धन्यवाद।
अब हामीले सबैभन्दा पहिले शिक्षा नै वास्तवमा एउटा मेरुदण्ड मानिन्छ, महत्त्वपूर्ण मेरुदण्ड मानिन्छ र रुपन्देहीको दक्षिणी क्षेत्र यो मर्चवारीमा यो गाउँपालिका अत्यन्त शिक्षामा पछाडि पनि परिरहेको छ। विगतदेखिका वर्तमानसम्मका शासकहरूले यसलाई शिक्षामा अगाडि नबढाएकै कारणले आज यहाँ बढी डाक्टरहरू उत्पादन हुन नसक्नु, इन्जिनियरहरू उत्पादन हुन नसक्नु, वकिलहरू उत्पादन हुन नसक्नु अथवा उपप्राध्यापकहरू उत्पादन हुन नसक्नु देखिएको छ। र यहाँले 2 वर्षको कार्यकालमा शिक्षालाई कसरी हेरिरहनु भएको छ सबैभन्दा पहिले?
धन्यवाद सर। सर, सर्वप्रथम पहिले मैले शिक्षाको बारेमा विशेष जानकारी हजुरलाई गराइरहेको छु। शिक्षा मर्चवारमा धेरै पिछडिएको छ। आज शिक्षाको प्रगतिको लागि केन्द्रबाट गाउँपालिकालाई धेरै सहयोग मिलेको छैन, किनकि यहाँ विद्यालय केही केही विद्यालयमा शिक्षक छैनन्, शिक्षकको कमरा छैनन्, त्यहाँ पढाउनेवाला केटाकेटीलाई कुनै किसिमको सुविधा छैन। धेरै किसिमको सुविधा यस मर्चवारी गाउँपालिका वार्ड नम्बर 5 मा छ। यसको लागि जबसम्म हामीले आफ्नो सोच बदल्दैनौँ, यसको विकासको लागि हामीले जब तक आफ्नो सोच बदल्दैनौँ तबसम्म शिक्षामा प्रगति हुन सकिन्छ। आज विद्यार्थी छन्, बच्चा छन्, तर उहाँहरूलाई पढाउने शिक्षक छैन। कतिपय एउटा क्लासमा दुई दुई कक्षाको केटाहरू पढिरहेका छन्, तिनको कमरा छ, झोपडी छ, उहाँको भवन छैन, विद्युतको व्यवस्था छैन। मर्चवार धेरै पिछडे छ। यहाँ विशेष गरी यहाँ माथिबाट मर्चवारको लागि कुनै किसिमको प्याकेज प्राप्त भएको छैन विद्यालयको लागि। जबबाट मैले यहाँ मर्चवारमा हेरेँ कि शिक्षा र स्वास्थ्य र सडक बडा दुर्गत व्यवस्था छ। यहाँ सडक विगत कई सालदेखि एउटा सडक बनाउनेमा 10-10 साल 5-5 साल लागिरहेको छ। मेन सडक जो मर्चवारबाट भैरहवा जिल्ला रूपन्देहीलाई जोड्छ, त्यही पनि सडक आधा आधा अधुरो छ। यसमा जनता बहुत धेरै परेसान छन्। विगत समय दबङ्गहरूले शिक्षालाई ध्यान दिएन। आज शिक्षामा ध्यान सम्पूर्ण वर्गले शिक्षामा ध्यान दिएको छ। हाम्रो सांसदजीले, पूर्व सांसद सर्वेन्द्रनाथ शुक्लाजी हाल पनि आज सांसद हुनुहुन्छ, उहाँको नै लागेको विद्युत व्यवस्था हो। उहाँले मर्चवारमा धेरै काम गर्नुभएछ। अहिले उहाँ मर्चवारमा उहाँलाई स्थान नदिएर अन्य जिल्लाको मान्छेलाई स्थान दिइरहेछन्। यहाँको शिक्षा व्यवस्था बडा दुर्लभ छ, स्वास्थ्य बहुत दुर्लभ छ। यहाँ एउटा स्वास्थ्य केन्द्र छ, अमुवा गाउँपालिकामा एउटा स्वास्थ्य केन्द्र छ, अरू कहीँको स्वास्थ्य केन्द्र छैन।
अध्यक्षजी, अलिकति मलाई कुरा गर्न मन लाग्यो कि तपाईँको वडामा कतिवटा सामुदायिक विद्यालय छ र कतिवटा मदरसा छ?
हाम्रो यहाँ मदरसा एउटा छ, त्यो मदरसामा झ्याल ढोका थिएन। मैले 79-80मा 2 लाख हालेर झ्याल ढोका बनाइदिएँ। अहिले भवनको लागि पनि 15 लाख प्रदेशबाट परेको छ। और विद्यालय कमसेकम मेरो वार्डमा 4-3वटा सरकारी विद्यालय छ। विद्यालयमा अब जबबाट यो गणतन्त्र लाग्यो, गणतन्त्रमा धेरै काम सडकको र स्कुलको व्यवस्था बनिरहेको छ गाउँपालिकाबाट। हामीले पुरा कोसिस गरिरहेका छौँ कि विद्यालयमा व्यवस्था राम्रो होस्, विद्यालयमा बच्चाहरू पढ्ने आओस्, विद्यालयमा बच्चाहरूको लागि धेरै सुविधा होस्।
चाय पानीको, खानापिनाको, नास्ताको, उहाँको ड्रेसको, किताब कापीको व्यवस्था यो सरकारले आफ्नो कन्धामा उठाओस्, उहाँ छात्रवृत्ति केटाहरूलाई मिलोस्। त्यसको सुविधा जबसम्म प्रदेश र सङ्घले लिन्न तबसम्म मर्चवारमा विकास हुन सम्भावना कम छ।
अब अलिकति कुरा गर्नुपर्दा के छ, शिक्षकको आपूर्ति हुन सकिरहेको छैन सामुदायिक विद्यालय र मदरसामा। यस्तो अवस्थामा वडाले कस्तो भूमिका निर्वाह गरिरहेको छ?
शिक्षकको प्रदेशबाट र सङ्घबाट शिक्षकको धेरै कमी छ। अरू क्या नाम माथिबाट भर्ना भएर धेरै कम आएछन्। अहिले 15-20वटा अहिले आएका थिए, सबैलाई हामीले स्कुलमा एडजस्ट गऱ्यौँ वडाबाट, गाउँपालिकाबाट, र जहाँ जहाँ खाली छ त्यहाँ त्यहाँ भर्नेको कारवाही हाम्रो गाउँपालिका मेयर साहबले गर्नु भइरहेछ। वान्ट निकालेर अस्थायी नियुक्ति दिनुभएको छ। विद्यालयमा पढाउनेको व्यवस्था हामीले सुचारू रूपले गर्नेको कोसिस पुरा प्रयत्न गरिरहेका छौँ। जबसम्म हामीलाई जो पैसा मिलिरहेको छ, जो बाँडफाँड मिलिरहेको छ, त्यसमा बहुत धेरै कमी छ। पुरा त्यसमा सडक पनि बनाउनेछ, स्वास्थ्यको लागि पनि हेर्नेछ, गरिबीको लागि पनि हेर्नेछ, सम्पूर्ण काम त्यही वडाबाट गर्नेछ। यो वडामा जबसम्म सहायता केन्द्रबाट प्रदेशमा मिल्दैन तबसम्म वडाको जो दुर्गति छ अहिले धीरे धीरे विकास गरिरहेको छ वडाले। वडामा जबसम्म पुरा सहयोग सङ्घबाट र प्रदेशबाट मिले भने यो मर्चवार क्षेत्र जब सडक बन्यो भने, यहाँको व्यापार भैरहवा जिल्लासम्म गयो भने, यहाँबाट व्यक्ति भैरहवासम्म गयो भने, यहाँको विद्यार्थी यहाँबाट पढेर भैरहवा जिल्लासम्म गयो भने तब विकास हुन्छ, तब शिक्षाको विकास बढोत्तरी हुन्छ। जब
अध्यक्षजी, अब अलिकति हामीले कुरा गर्दा तपाईँको वडा वार्ड नम्बर 5 मा रहेका सामुदायिक विद्यालय र मदरसामा निजी स्रोतबाट तपाईँले कुनै शिक्षकहरू दिनुभएको छ वा दिनुभएको छैन?
हामीले गाउँपालिकाबाट नियुक्ति गरेको छौँ, भर्ना गरेर जुन स्कुलमा कम छन् त्यहाँ भर्ना गरेर नियुक्ति गरिरहेका छौँ गाउँपालिकाबाट। अरू विद्यालयमा पनि पुरा व्यवस्था भइरहेको छ। विद्यालयमा भवन पनि बनाउनको तर्फ लागेको छ। मदरसामा पनि भवन बनेको 15 लाख प्रदेशबाट आएछ, भवन बन्नेको तयारीमा छ। अरू झ्याल ढोका पनि बनिरहेको छ। स्कुलमा हाम्रो पूर्व शिक्षा मन्त्री वासुद्दिनजी हुनुहुन्थ्यो, उहाँले पनि हाम्रो स्कुलमा आधारभूत स्वास्थ्य स्कुलमा उहाँले पुरा सहयोग दिनको वचन दिनुभएछ। हामीले उनलाई धन्यवाद दिएछौँ। और जबसम्म माथिबाट विधायक र सांसदजीको सहयोग प्राप्त हुन्न तबसम्म विद्यालय पनि प्रगतिको तर्फ मेरो ख्यालले हुन्न। गाउँपालिकाले त आफ्नो पुरा जोड लगाएछ कि कहीँ विद्यालयमा विद्यार्थीको कमी नहोस्, शिक्षकको कमी नहोस्, उनको किताब कापीको कमी नहोस्, हर चिजको हामीले स्वास्थ्यको पनि ख्याल राखेका छौँ। स्वास्थ्यबाट पनि विद्यार्थीहरूलाई पुरा रेखदेख भएछ, सुई लागेछ, उनीहरूलाई जो फर्स्ट आएछन् तिनीहरूलाई पनि पुरस्कार वडाबाट पनि गाउँपालिकाबाट पनि वितरण भइरहेको छ।
अलिकति मैले जोडेँ, वास्तवमा तपाईँ सामुदायिक विद्यालयमा महिनामा कतिचोटि जानुहुन्छ र मदरसामा कतिचोटि जानुहुन्छ?
मदरसामा त म धेरै पटक नआई, तभी एक महिनामा 2-3 पटक जान्छु। अरू यो आफ्नो विद्यालय जो छ विद्यालयमा त म निरन्तर लगभग 2-3 दिनमा एकपल्ट चेक गर्छु, किनकि पहिले मभन्दा पहिले बडा लापरवाही थियो हाम्रो विद्यालयमा, बडा ठिक छैन ठिक छैन भनेर तब म गएर आफै भिडियो पनि बनाएँ, दुईचोटि शिक्षकहरूलाई हड्काएँ कि आफ्नो मर्चवारी गाउँपालिका वार्ड नम्बर 5 को विद्यालयको जो बदनामी भइरहेको छ त्यसलाई कसरी सुधार गर्ने, कसरी प्रगतिको रास्तामा लैजाने भनेर मैले हेडमास्टर साहबलाई गाउँको स्कुलको अध्यक्षजीलाई बसालेर पुरा बातचित गरेँ। अहिले विस्तार रूपले प्रगतिको रास्तामा छ। विद्यार्थी पनि समयमा आइरहेका छन्। 10 बजे ढोका बन्द भइहाल्छ। 10 बजेको बाद न शिक्षक बाहिर न केटा बाहिर कोही पनि जाने पाएको छैन, अनुशासनमा सबै छन्।
अलिकति फेरि मैले जोडेँ, वास्तवमा यहाँका सामुदायिक विद्यालयका मास्टरहरू बोर्डिङमा आफ्नो छोराछोरी पढाउन पठाउने अनि चाहिँ गरिबका छन्, उसका छन्, दलितका छन्, अन्य जो चाहिँ बोर्डिङमा पढाउन नसक्नेहरू मात्रै सामुदायिक विद्यालयमा पढाइरहेका छन्। यदि त्यो मास्टरले पनि आफ्नो बच्चालाई त्यही सामुदायिकमा विद्यालयमा पढाएको भए त्यसको गुणस्तरीयतामा अझै वृद्धि हुन्थ्यो, अलि ध्यान दिएर पढाउँथ्यो होला कि। यसलाई कसरी लिनुभएको छ तपाईँले?
त्यस्तो सब प्राइभेट स्कुलमा व्यवस्था राम्रो हुन्छन्, तरी अलि पढाइ पनि टाइट गर्छ जसले चलाउँछ प्राइभेट स्कुल। सरकारी स्कुलमा त्यही 10 to 5 आउँछन्, पढाउँछन्।
क्लास लिन्छन्। तर मेरो ख्यालले प्राय सरकारी स्कुलमा पनि विद्यार्थीको कुनै कमी छैन। कि हाम्रो विद्यालयमा 1400-1500 लड्का करिब छन्, क्याम्पससम्म चल्दैछ। अब पढाइ सुचारू रूपले भएछ। हामीले पुरा सहयोग क्याम्पसलाई पनि गरेछौँ, प्लस टूलाई पनि गरेछौँ, सम्पूर्ण सहयोग हामीले वडाबाट गरिएका छौँ। और विद्यार्थी जो थोरै अलि पैसा पुँजीपतिवाला छन् तिनीहरूले आफ्नो छोरालाई प्राइभेट स्कुलमा पढाएछन्। प्राइभेट स्कुलमा अलिकति रेखदेख व्यवस्था, कम्प्युटरको व्यवस्था, फलाना व्यवस्था, ढेकाना व्यवस्था पनि राम्रो हुन्छ उहाँको व्यवस्था। और सरकारी विद्यालयमा थोडा व्यवस्था कम्प्युटरको छैन, कम्प्युटर पनि चलिरहेछ, त्यो बिगडेर पढेछ, यस्तो किसिमको व्यवस्था छ। तर त्यसको पनि धीरे धीरे विद्यार्थीहरूलाई कम्प्युटर पनि सिकाइरहेछन्।
अलिकति कम्प्लेन आइराखेको छ, मास्टरले पढाउनुभन्दा बढी राजनीतिक गफ गर्छन्। त्यो तपाईँको वडा के योबाट अछुतो छ अथवा अछुतो छैन, के छ?
नै, मेरो ख्याल त अछुतो छैन। हाम्रो विद्यालयमा पनि दुई गुट चलिरहेको छ, तर मैले उहाँलाई सख्त निर्देश दिएछु कि यो दुई गुट गऱ्यो भने विद्यार्थीको भविष्य अन्धकारमा भइहाल्छ। तपाईँहरूले 10 to 5 तपाईँ विद्यालयको बाहिर राजनीति गर्नुहोस्, विद्यालयको भित्र आयो भने एक परिवारको तरह रहेर काम गर्नुपर्छ। अगर काम गर्ने छैन भने तपाईँले सरुवा लिनुहोस् र बकाइदा मर्चवारी गाउँपालिका छोडेर अर्कै विद्यालयमा जानुहोस्। मेरो यो सख्त हिदायत छ। मैले यस्तो किसिमको काम गरे पनि मैले दुई चार झापड पनि लगाइदिन्छु। मैले सख्त कारवाही गर्न खातिर म एउटा वडा अध्यक्षको हैसियतले जति मेरो अधिकार छ त्यति मैले आफ्नो प्रयोग गर्छु। मैले उनीहरूलाई डाँट्छु पनि, मास्टरहरूलाई आफ्नो भाइ तरह मान्छु पनि, परिवार तरह मान्छु पनि, उहाँलाई सम्झाउँछु पनि कि तपाईँको कथन अनुसार तपाईँको आधारले नै विद्यार्थी आगे प्रगति गर्छ।
अलिकति मैले विभिन्न जस्तो तपाईँको होमसुकिया गाउँपालिका अथवा गैडहवा गाउँपालिका अथवा कुनै शासकमा मदरसा र सामुदायिक विद्यालयको फरक फरक टाइममा पढाइ भएको मैले भेटाएँ। उनीहरूले 8 8:30 बजे सुरु गरिदिने मदरसाले, सामुदायिक विद्यालयले 10 बजे सुरु गर्ने। तपाईँको वडामा पनि मदरसा र सामुदायिक विद्यालय छ, एउटै टाइममा पढाइ भएको छ अथवा फरक फरक टाइममा पढाइ भएको छ?
न यो विशेष गर्मी भएको समयमा कहिले 8 बजेबाट सुरु गर्छन् बिहान, अब बहुत ठन्डी परेको बेलामा पनि सुरु गर्छन्, नहीं त उस्तै 10 बजे 10 to 5 पढाउँछन्। मदरसा पनि मेरो ख्यालले त्यही 10 to 5 हो।
तपाईँ जाँदाखेरि, तपाईँ त गइराख्नुहुन्छ, तपाईँ जाँदाखेरि कति बजेबाट सुरु गर्छ तपाईँलाई थाहा होला नि?
म त जस्तै क्याम्पस वम्पस त 8 बजेबाट चालु हुन्छ, अरू सानो क्लासको 1देखि 10सम्मको, 10देखि 5 बजीसम्म हो। म 11 बजे जब वडा मेरो खुल्छ 10 बजे म आउँछु त यहाँबाट डाइरेक्ट स्कुलमै जान्छु। मोबाइल लिएर मास्टरलाई अगर क्लास रुममा पाएँ भने मैले उनीहरूलाई पड्काउँछु कि आफ्नो क्लासमा जानुहोस्, आफ्नो क्लास हेर्नुहोस्। क्लास अगर तपाईँको क्लासमा ड्युटी छैन भने, अरू कुनै शिक्षक अगर अनुपस्थित हुनु भने उहाँको क्लास हेर्नुहोस्, उहाँलाई विद्यार्थी यताउता बाउन्ड्रीमा घुम्ने नपाओस्, बाउन्ड्रीबाट बाहिर जाने नपाओस्। यसको व्यवस्था मैले अहिले बडा बढिया ढङ्गले विद्यालय चलाइराखेको छु। मैले पनि चाहन्छु कि मर्चवारमा जस तरह यहाँको विद्यार्थीहरू आगे बढ्न सकेका छैनन्, अहिले धेरै यहाँको मर्चवार भनेको पिछडा हो। यहाँ कर्मचारी पनि आउने डराउँथे पहिले, अहिले यहाँको मर्चवार क्षेत्रबाट नै हाम्रो प्रधान न्यायाधीशजी, हाम्रो गभर्नरजी, हाम्रो डाक्टर केआई सिंह यहीँबाट मर्चवारबाट प्रधानमन्त्री हुनुभएको थियो। और हाम्रो गभर्नर साहब पनि यहीँ मर्चवारी गाउँपालिकाको अमुवाको हुन्।
अब अलिकति मैले कुरा गरेँ, तपाईँको वडामा रहेको एउटा मदरसामा के के कुराको कमी छ, अलिकति प्रश्न पार्नुहोस्।
अहिलेसम्म मदरसामा त धेरै गडबडी थियो, भवन थिएन, जङ्गला ढोका थिएन। त पहिले पञ्चायती व्यवस्थामा त्यस्तो किसिमको पैसा पनि आउँथेन। अहिले जबबाट गणतन्त्र लाग्यो, जबबाट गणतन्त्र भएपछि गाउँपालिका बन्यो, गाउँपालिका बनेपछि सडकको जाल अहिले बनिरहेको छ। स्कुलमा पनि हामीले गएर कुन किसिमको के कमी छ, चाहे मदरसामा पनि अहिले झ्याल ढोका थिएन, मैले झ्याल ढोका बनाउन खातिर आफ्नो तर्फबाट 2 लाख हालेर राम्रो झ्याल ढोका बनाइदिएछु। भवन पनि राम्रो थिएन, त्यहाँ सडक पनि थिएन, अहिले पिसिसी ढलान पनि मैले गराइदिएको छु, सडक पनि बनाइदिएको छु। अब भवन पनि बनाउनको लागि 15 लाख परिसकेको छ। यो मैले मदरसामा पनि धीरे धीरे कुनै किसिमको कमी छैन, पढाइ राम्रो भइरहेको छ। किनकि पढाइ यस्तो चिज हो कि जब तक आत्मनिर्भर बन्नको लागि शिक्षाको बहुत जरुरी छ। जब शिक्षा आगे बढ्यो भने तब हाम्रो क्षेत्रको, हाम्रो वार्डको, हाम्रो प्रदेशको विकास हुन्छ।
अलिकति चर्चा गरेँ, तिनवटा तपाईँको
क्याम्पससम्म बिएसम्म पढाइराखेका छन्। क्याम्पसको पढाइको लागि हामीले वडाबाट बहुत, मेरो ख्यालले 6, 7, 4, 5 वडा वडाले र गाउँपालिकाले पुरा सहयोग दिइरहेछन् उहाँको क्याम्पस चलाउनको लागि। आफ्नो वडाबाट पैसा हालेर उहाँ शिक्षकहरूलाई तलब पुर्याइराखेका छन्। अरू एउटा मदरसामा त राम्रो शिक्षक पनि छन्, पढाइ पनि राम्रो भइरहेछ।
अब अलिकति अब स्वास्थ्यतिर जाउँ। स्वास्थ्य चौकीहरूमा के छ? जनताहरू जाँदाखेरि उनीहरूले स्वास्थ्य उपचार पाएका छन्, औषधि पाएका छन्, कसरी अनुगमन अथवा कति कति समयमा तपाईँ अनुगमन गर्दै हुनुहुन्छ स्वास्थ्य चौकीमा?
स्वास्थ्य चौकीमा त मेरो वार्डको स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य केन्द्र बगलमै थियो। अहिले मुस्किलले यो असाढ 1 गते यहाँबाट मगुवारी गाउँमा गएछ। हाम्रो बगलमा रहँदाखेरि त मैले पर्मानेन्ट मैले 10 बजेदेखि 5 बजीसम्म आफ्नो साथै बठालेर अब बहुत राम्रो ढङ्गले जो पनि आउँथ्यो, जो पनि बिमारी हुन्थ्यो, चाहे बच्चा आए पनि उसको पनि रेखदेख, जो आइमी आए पनि, केटी आए पनि, बुढो मान्छे आए पनि कोही अभद्र किसिमको व्यवहार नगरेर राम्रो किसिमको, किनकि स्वास्थ्यको लागि एउटा स्वास्थ्यमा जबसम्म व्यवहार राम्रो हुन्न तबसम्म स्वास्थ्य पनि राम्रो हुन सक्दैन। व्यवहारले गर्दा, स्वास्थ्य कर्मचारीले गर्दा स्वास्थ्य राम्रो हुन सक्छ। स्वास्थ्यमा धेरै मेरो वार्डमा त हाम्रो जो स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँको सराहना गर्ने बहुत राम्रो काम उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले स्वास्थ्यको बारेमा प्रत्येक खोप पनि लगाउनुहुन्छ। हाम्रो मर्चवारमा स्वास्थ्यको धेरै कमी छ, दबाईको कमी छ, पुँजीको कमी छ। एउटा हाम्रो गाउँमा खालि एउटा स्वास्थ्य केन्द्र छ ठुलो, पुरा मर्चवारी गाउँपालिका। त्यहाँ पनि बच्चा राम्रोले पढाइ दबाई हुन सक्दैन, बच्चा पैदा गर्दा घरमा पठाइदिन्छ। त्यहाँ कुत्ताको टिका लगायो, 2 महिना टिका लगायो, त्यहाँबाट टिकै पाएको छैन। क्या नाम जाँच गर्दा गर्दै एक्सरे मसिन ल्यायो, एक्सरे मसिनको डाक्टरै छैन। त्यस्तो किसिमको स्वास्थ्य केन्द्र अहिले हाम्रो मर्चवारी गाउँपालिकामा चलिरहेछ। तैपनि हामीले भर्ना गरेर त्यहाँ अहिले चलानेको कोसिस गरिरहेका छौँ।
अलिकति अब कुरा गर्नुपर्दा कहिलेकाहीँ के गर्छन् भने डाक्टरहरूले आएको अरू भएको औषधि पनि स्वास्थ्य चौकीमा जनतालाई वितरण नगरेर आफूले राखिदिने पनि भेटियो, त्यस्तो अवस्था पनि भेटियो। अथवा कतिपय जनताहरू अथवा स्थानीयहरू स्वास्थ्य चौकीमा जाँदाखेरि उनीहरूले आधारभूत स्वास्थ्य सेवा पनि प्राप्त गर्न नसकिरहेको पनि भेटियो। के तपाईँको स्वास्थ्य चौकी, वडाको स्वास्थ्य चौकी यस्तो अवस्थाबाट मुक्त रहेको छ?
नै मेरो वार्डमा त यस्तो कुराबाट एकदम मुक्त हुनुहुन्छ। यहाँको स्वास्थ्यकर्मी डाक्टर लगायत दुईवटा महिला, एउटा डाक्टर साहब, एउटा हेल्थको सहायक काम बहुत राम्रो गरिरहेछन्। कुनै किसिमको यस्तो सिकायत हाम्रो वार्डमा छैन। उहाँले जुन पनि दबाई गाउँपालिकाबाट उपलब्ध भएको छ त्यो पुरा जो पनि सानो केटी पाए केटा पनि आए पनि उहाँहरूलाई दबाई उपलब्ध गराउनुहुन्छ र रजिस्टर मेन्टेन हुन्छ। दबाई कहीँ यताउता उहाँहरूले बाँड्नुहुन्न, आफ्नो घर लैजानुहुन्न, यताउता दिनुहुन्न। सम्पूर्ण यहाँ मेरो रेखदेखमा नै दबाईको सञ्चालन भइरहेछ, दबाईको सुविधा भइरहेछ। दबाई यहाँ नियमित तरिकाले यहाँ खोप लगाइरहेछन्। केटाकेटीहरूलाई, गर्भवती महिलालाई पनि राम्रोले सुई लगाइरहेछन्। प्रत्येक जाँच पनि गर्भवती महिलाको समय समयमा भइरहेको छ। उहाँहरूले बहुत मेहनत गरेछन्। यसको लागि म उहाँहरूलाई आफ्नो स्वास्थ्य आधारभूत केन्द्रलाई धन्यवाद दिन चाहन्छु। बहुत राम्रो गर्नुभएछ उहाँहरूले काम।
अलिकति अब जातीय छुवाछुत सम्बन्धमा कुरा गरौँ। नेपालको संविधान 2072 ले कुनै पनि जाति, धर्म, लिङ्ग विशेषलाई भेदभाव गर्न पाइँदैन भनेर प्रष्ट किसिममा उल्लेख गरेको छ 2072को संविधानले। तर जब हामी यो दक्षिणी गढी तिनवटा गाउँपालिका, यो मर्चवारको कोटाइमाई, मर्चवारीमाई, सोमबारीमाईमा आउँछ। यो मलाई कता कति लाग्छ यो नेपालको संविधान 2072 चाहिँ बेकारमा लेखिया रहेछ, अन्त्य भएको छैन। यो संविधान कहिले लागू हुनु साह्रै चिन्ता मलाई लाग्छ। के तपाईँको वडामा यो 2072 को संविधान लागू भएको छ तपाईँलाई लाग्छ?
अहिले त मेरो ख्यालले कुनै यस्तो किसिमको छुवाछुत छैन। हाम्रो एकै ठाउँमा बसेर पनि हाम्रो लगनजी हुनुहुन्छ यहीँ फुलवरिया गाउँको, उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ, दलित हुनुहुन्छ। तर हाम्रो कहिले कहिले उहाँको घरमा पनि गएर बसेर खान्छौँ। यस्तो किसिमको कुनै भेदभाव छैन अहिले मेरो ख्यालले, किनकि आजको राजनीतिकले गर्दाखेरि सम्पूर्ण व्यक्ति एक परिवारको तरह, जाति विभेद नभएर एक परिवारको तरह आफ्नो गाउँमा बसेछौँ।
दलित गाउँ भए पनि दलित बस्तीमा गएर सम्पर्क गर्दैछौँ। कोही भेदभाव किसिमको अहिले मेरो ख्यालले धेरै कम भइसकेको छ। 72को संविधान के गर्दा आपसी चारा धेरै भइरहेको छ।
अलिकति कुरा गरौँ कि तपाईँको अब 2 वर्षको कार्यकाल सकियो, आज 3 वर्ष हुन्छ। यो 3 वर्षको कार्यकालमा तपाईँले चाहिँ यो आफ्नो वडालाई छुवाछुत मुक्त बनाउन सक्नुहुन्छ? दलित र बाहुन बिचको जुन विभेद छ पूर्णतया अन्त्य गर्न सक्नुहुन्छ?
मेरो ख्यालले त बाहुनको सङ्ख्या धेरै कम छ। एउटा कुटिया भन्ने यहीँ गाउँ छ, त्यसको बगलमा दलितहरू पनि छन्, बाहुन पनि छन्, तर मेरो ख्यालले कुनै भेदभाव किसिमको छैन। मेरो समझले भेदभाव छैन। उहाँ आपसमा एकसाथ बसेछन्। मर्चवारी माई थानमा दलितको सबै बाबाहरू जान्छन्, ब्राह्मण पनि जान्छन्, त्यहीँ बसेर आफ्नो चाय पानी सबै एकै साथै मिलेर गर्छन्। त्यति भेदभाव अहिले छैन। मेरो ख्यालले मेरो वार्डमा त्यस्तो किसिमको अहिले भेदभाव लगभग लगभग समाप्त भइसकेको छ।
यदि
हाम्रो उहाँ दलितको एक नेता हुनुहुन्छ रामलगनजी, उहाँलाई धेरै अनुभव छ दलितको बारेमा। दलितको उहाँले धेरै आज 30-40 सालदेखि उहाँको दलितको नेताकोमा प्रख्यात हुनुहुन्छ। उहाँको पनि अनुभव धेरै छ। उहाँले पनि दलितको बारेमा धेरै सहयोग गर्नुभयो। आज त्यस्तो किसिमको ब्राह्मण भयो, ठाकुर भयो, बनिया भयो, यादव भयो, किसिमको त्यस्तो किसिमको भेदभाव छैन। हामीहरू एकै साथ बसेर यी उसको घरमा खाने खाएछौँ त त्यो जब खाना खान्छन् त भेदभाव कहाँ छ?
यदि कुनै बाहुनले कुनै दलितलाई भेदभाव गर्यो, उसलाई दुर्व्यवहार गर्यो अथवा नराम्रो दृष्टिकोणले हेऱ्यो, त्यस्तो अवस्थामा तपाईँको वडामा यदि उजुरी आउँछ, यदि उजुरी आइहाल्यो भने तपाईँले बाहुन ठुलो जात, बाहुन चाहिँ पहिल्यैबाट चाहिँ यहाँको चाहिँ एकदम शासन व्यवस्थामा परिपक्व भएको जात भनेर तपाईँ डराउनुहुन्छ अथवा त्यो बाहुनलाई कारवाही गर्न सक्नुहुन्छ?
मेरो ख्यालले त्यस्तो किसिमको त अहिले एकचोटि पनि आएको छैन। तर दलितलाई अहिले बाहुन भयो, ठाकुर भयो, कसैले दबाएको छैन। तर दबायो भने त्यस्तो किसिमको कहिले कहिले झगडा भइहाल्छ आपसमा पनि। झगडा भयो भने त यो हामीले यो हेर्दैनौँ कि यो बाहुन हो, यो दलित हो। बिचरा दलितको तर्फ हाम्रो विशेष ध्यान रहन्छ, किनकि कमजोर वर्गको व्यक्ति हो। कमजोर दलितमा गरिब व्यक्ति नै दलित हो। दलितको सम्मान गर्ने हाम्रो अधिकार हो, हाम्रो कर्तव्य हो। मेरो वार्डमा अगर यस्तो किसिमको आयो भने त मैले दलितको ज्यादा सहयोग गर्छु, गरिबको ज्यादा सहयोग गर्छु। मैले लगभग लगभग हेर्नुहोस्, मैले आफ्नो मेरो बजेटमा छैन, तर मैले कति 25वटा मैले यो बर्सातको समय मैले टेन्ट ल्याएर गरिबहरूलाई दिइसकेको छु आफ्नो गोटीको पैसाले, किनकि उहाँहरूलाई सहयोग गर्न मेरो उद्देश्य छ। और यस्तो किसिमको घटना भए पनि हामीले सख्त कारवाही गर्नेको तरफ कारवाही गर्ने तपाईँलाई विश्वास दिलाउँछ।
अब अलिकति दलित आवास कार्यक्रम अथवा गरिब आवास कार्यक्रम अन्तर्गत राज्यले चाहिँ ठुलो लगानी गरिरहेको छ र यसरी चाहिँ छानाको घरलाई विस्थापित गर्ने र पखेटाको घरलाई विशेष गरी विस्थापित गरेर टिनको छानोसहित पक्की घर निर्माण गर्ने भनेर एउटा राज्यले जुन परिकल्पना गरेको छ र त्यो परिकल्पना अनुसार विभिन्न ठाउँमा घरहरू पनि बनिरहेका छन्। तपाईँको वडामा कतिवटा घर बन्यो तपाईँ कार्यकालमा 2 वर्षमा?
अहिले मेरो कार्यकालमा लगभग 14-15वटा घर बन्यो। प्रत्येक 79 80मा, 80 78 79मा, 79 80मा लगभग 15-16वटा घर बन्यो। तर यो पर्याप्त छैन मेरो ख्यालले, मेरो अनुभवले यो पर्याप्त छैन, किनकि धेरै गरिब छन् यहाँ। अहिले बस्ती नै एउटा पुरा बस्ती गरिब छ, झोपडी छ। झोपडीलाई बनाउँदा कति मेरो ख्यालले केन्द्रबाट सहयोग धेरै चाहिन्छ। जस्तो हाम्रो छिमेकी देश भारत छ, आज उसले दलित हेर्दैन, गरिब हेरेर 2.5-2.5 लाख रुपियाँ घर बनाउनको लागि दिरहेछ। हाम्रो यहाँ 75,000 रुपियाँ दिरहेछ, अपर्याप्त छ। 75,000ले कहाँ घर टिनको छाउनु पनि बन्न सक्दैन मेरो ख्यालले। कमसेकम 2 लाख केन्द्रबाट या प्रदेशबाट अगर गाउँ गाउँमा कमसेकम 50वटा 100वटा घर दिए भए त मेरो ख्यालले आउनेवाला दिन, आउनेवाला समय, आउनेवाला युगमा यो दलित बस्ती या गरिब बस्ती झोपडी रहन्थेन, सबै टिनको पक्की घर बनिहाल्थ्यो।
अलिकति अब कुरा गरौँ कि अब प्रशस्त खेतीयोग्य भूमि छ, जनताहरू चाहिँ यो उर्वरा भूमिमा अन्न उत्पादन गरेर विभिन्न प्रकारका बोट बिरुवा लगाएर उनीहरू जीविकोपार्जन सजिलै गर्न सक्छन्। यो मर्चवारको भूमि या कुनै भूमिहरू त्यस्तो प्रकारका बोट बिरुवा जस्ता आँपको कलमीहरू दिने, त्यसपछि तपाईँको कागतीको बोटहरू दिने, हैन, कटहरको बोटहरू दिने अथवा फेरि केरा खेतीतर्फ उत्साहजनक सहभागिता गराउने त्यस्तो कुनै कार्यक्रमहरू गर्नु भएको छ अथवा कुनै चाहिँ बोटहरू वितरण गर्नु भएको छ तपाईँको वडाबाट?
बोट अहिले हाम्रो यहाँ डुबानघाटमा बोट पाइन्छ। यहाँबाट गएर गाउँवालेहरूले ल्याएर सागौनको भयो, केरा बोट पनि लगाएर छन्, सागौनको बोट पनि लगाएर छन्। वार्डबाट अहिले त्यस्तो किसिमको अहिले काम भएको छैन, तर व्यक्तिगत हामीले गएर उहाँलाई उपलब्ध गराइरहेका छौँ डुबानघाटबाट। त्यहाँ सागौनको पेड भयो, केराको बोट भयो, अरू बोट पनि लगाएर छन्, धेरै पौधा लगिराखेको छ।
अनि कतिपय दलितहरू विभिन्न स्थानीय तहमा पुग्दाखेरि हामीले के भेट्यौँ, दलितहरूको घरमा अहिले पनि चापाकल छैन। जो नल पाइप, नल भन्छ, पानी खाने पाइप भन्छ, त्यो पाइप नभएकै कारणले गर्दाखेरि अरूको चापाकलबाट पानी ल्याएर खानुपर्ने बाध्यता, त्यो पनि एउटा तिलोत्तमा नगरपालिका जस्तो विकसितमा हामीले भेटायौँ। अब तपाईँको वडाका के दलितहरू सबैको घरमा चापाकल छ, आफ्नै चापाकलबाट पानी पिउन सकिरहेका छन् अहिले तपाईँको कार्यकालमा?
मेरो कार्यकाल के भन्ने, पहिलेबाट जबबाट यो गणतन्त्र लाग्यो, जबबाट यो सुरु भयो चुनाव, मभन्दा पहिले 5 साल पहिलेबाट नलको व्यवस्था वार्ड वार्डबाट भइरहेको छ। मेरो वार्डमा कमसेकम म 2 साल भइसक्यो म भएको, कमसेकम 100वटा नल दलित बस्तीमा लागिसकेको छ, दलित बस्ती र गरिब परिवारमा। और यो जो विदेशबाट यो मुस्लिमहरूले पनि नल गाडिरहेका छन्, त्यसमा मेरो ख्यालले कुनै यस्तो घर छैन जहाँ नल गडेको छैन। एउटा एउटा घरमा दुई दुई तिन तिनवटा नल छ। अब सरकारले जब यो पानीको सर्वे गर्छ, जस्तो पहिले 80 फुटमा हाल्थ्यो पहिले नल, त्यो पानीलाई जब सरकारले सर्वे पानीको गर्छ त्यसैमा त्यो पानीलाई फेल गरिदिन्छ र त्योभन्दा माथि 100 फुटमा पानी पुगेपछि नल गाड्यो न अहिले 120 फुट वडाबाट गडिराखेको छ। लगभग मेरो ख्यालले गाउँपालिका, उपमेयर, मेयर मिलाएर मेरो वार्डमा कमसेकम 200 नल गडिसकेको छ। मेरो ख्यालले लगभग पुरै घरमा मेरो ख्यालले नल गडिसकेको छ। यस्तो जसको छैन त्यसलाई हामीले जस्तो 80 फुट लागेछ कि प्रधानजी मेरो 80 फुटको पानी खराब हुन्छ, अर्को नल गाडिदिनुहोस् गहिरोवाला, त्यसमा पनि हामीले विशेष ध्यान दिएर उहाँलाई सहयोग गरिएको छ।
अब अन्तिममा मलाई यो बताइदिनुहोस्, गया बरै गाउँपालिका अध्यक्ष हुनुहुन्छ, तपाईँको वडामा कतिको घुम्न आउनुहुन्छ, कतिको चाहिँ विकासतिर अग्रसर हुनुहुन्छ?
हाम्रो मेयर साहबलाई मैले के भन्ने, मेयर साहबले त आफ्नो त घुम्नुहुन्छ, तर मेयर साहबको पार्टीबाट नै म जितेको हो, तर मेरो मेयर साहब राई ठाई मिल्दैन है। विकास त उहाँले आफ्नो कोसिस गर्नुभएको छ, तर केही ठाउँ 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 मेरो मिल्दैन उहाँसँग मेरो बहस पनि भइहाल्छ। तर हाम्रो गाउँपालिकाको काम हो, त्यो हाम्रो झगडा हुँदै रहन्छ, तर हाम्रो मेलमिलाप त्यस्तै छ, प्रेम व्यवहार त्यस्तै छ। उहाँले मैले आफ्नो तर्फबाट म पुरा कोसिस गर्छु, प्रदेशबाट सङ्घबाट कसरी कुन मन्त्रीसँग कुन नेतासँग मलाई हात गोड जोड्नुपर्छ, वार्डमा कसरी पैसा ल्याउनुपर्छ, मैले त्यसको लागि पुरा जोड दिन्छु। मेयर साहबलाई पनि मैले हात गोड जोड्छु कि मेरो वार्डमा हजुरले पैसा हालिदिनुहोस्, मेरो वार्ड पनि पिछडिएको छ। उहाँले यस साल बेलैया गाउँमा 10 लाख हाल्नुभएछ, त्यसको लागि मैले उहाँलाई धन्यवाद दिन्छु। उहाँ गाउँपालिका र वार्डमा आफ्नो आफ्नो व्यवहार हो, मसँग कहिले कहिले पर्दैन, तर व्यवहार आफ्नो राम्रो, जुलीजुलीको राम्रो छ हाम्रो। मैले उहाँलाई पनि सम्झाउँछु, म उमरमा उहाँभन्दा ठुलो छु, तर पदमा उहाँ मभन्दा ठुलो हुनुहुन्छ, तर हाम्रो व्यवहार राम्रै छ। उहाँले कोसिस गर्नुभएछ कि मर्चवारी गाउँपालिकालाई हामीले सबभन्दा राम्रो गाउँ, तिनौँ गाउँपालिकामा सबभन्दा राम्रो पोजिसन ल्याऊँ। हामीले वैशाखमा नै पुरा लगभग 90% योजनाको 90% काम सम्पन्न गरिसकेको थिएँ। हाम्रो हाकिम साहब जो नयाँ आउनुभएछ, उहाँको काम धेरै राम्रो थियो। उहाँले धेरै कोसिस गर्नुभयो कि योजनालाई कसरी छिटो छिटो सम्पन्न गराऊँ। उहाँको काम, उहाँको योग्यता, उहाँको अनुभव लिएर हामीले काम गरे। उहाँको अनुभवले धेरै काम हामीलाई सिकायो, धेरै काम सफल भयो। हामीले वैशाख जेठमा हामीले पुरै सम्पूर्ण काम सिद्ध्यायौँ। इसलिए हाम्रो हाकिम साहबलाई पनि, प्रशासकीय प्रमुखजीलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन्छौँ।
अहिले हामी अब अन्तिममा।
आइसकेका छौँ र अन्तिममा अब हामी समाप्तभन्दा अगाडि तपाईँ केही एक मिनटमा केही भन्न चाहनुहुन्छ आफ्नो वडाको बारेमा? एक मिनटमा समाप्त।
वडा मात्रै कहाँ
वडाको मात्र।
वडामा मैले के भन्न चाहन्छु कि जस्तो उहाँले मसँग कि कसरी झोपडीलाई टिनामा परिवर्तन गर्ने, कसरी शिक्षालाई आगे बढाउने, कसरी स्वास्थ्यलाई आगे बढाउने, यसको लागि गाउँपालिकामा पर्याप्त व्यवस्था छैन अहिले। यसको व्यवस्था गर्नको लागि प्रदेश र केन्द्रलाई विशेष ध्यान दिनुपर्छ। मैले भन्न चाहन्छु कि हाम्रो मर्चवार धेरै पिछडेको छ। जस्तो हाम्रो पिछडेको हुनाले हामीलाई धेरै ध्यान दिनुपर्छ केन्द्रले प्रदेशले। जब केन्द्रले प्रदेशले विशेष ध्यान दिनुपर्छ तबै गएर हाम्रो रोड म्याप या रोडको विकास या स्वास्थ्यको विकास जबसम्म प्रदेश केन्द्रले दिन्न तबसम्म हाम्रो मर्चवार शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, सडकको बारेमा आगे बढ्दैन। गाउँपालिकाले त धेरै सहयोग आफ्नो यथाशक्ति पुँजीको भित्र रहेर काम गरिरहेको छ। वार्डले पनि आफ्नो ताकत पुरा झोकेछ और आफ्नो काम निरन्तर गरिरहेको छ। जो आज सडक गाउँ गाउँमा देखिरहेछ त्यो वार्डले नै बनाएको हो आफ्नो योजनाबाट, ताकि बढिया काम होस्। अहिले जो यो नयाँ जबबाट चुनाव भएर नयाँ वार्ड अध्यक्ष हुनुभएछ हाम्रो सातौँ वार्डको वार्ड अध्यक्षज्यू, उहाँले आफ्नो गाउँको आफ्नो वार्डको कसरी प्रगति हुन्छ, कसरी विकास हुन्छ, कसरी नाम हुन्छ भनेर उहाँले काम गर्नुभएछ। आफ्नो विकास चाहेको छैन, उहाँले गाउँको विकास चाहेछ। गाउँको विकास नै आफ्नो विकास हो, गाउँको विकास नै देशको विकास हो।
हुन्छ, वार्ड अध्यक्ष कृष्ण कुमार सिंहजी, यहाँले पश्चिम मधेस मिडियालाई अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरले मलाई समय दिनुभयो, यसको लिए मलाई धेरै धेरै दिलबाट हजुरलाई धन्यवाद छ। हजुरले एकचोटि मेरो तर्फबाट यो हजुरलाई सिफारिस छ कि मर्चवार क्षेत्रलाई एकचोटि सर्वे गरेर मर्चवारको सडक किन बनिरहेको छैन। हाम्रो मेन सडक आज 3-3 4-4 साल लागिरहेछ, जहाँ कि जनताले यति कष्ट भोगेछ, यहाँको व्यापार हुन सकेको छैन, यहाँको जो चिज पैदा भइरहेछ त्यो भारत जिल्लामा जान सकेको छैन। त्यसको लागि हजुरले एकचोटि यो केन्द्रलाई यहाँ दूरदर्शनको माध्यमबाट हजुरले घचघचाएर कसरी यसको व्यवस्था जल्दी से जल्दी होस्, सडकको लागि ज्यादा से ज्यादा पैसा परोस्। मैले त सुनेको छु 80-81मा बजेटै नै परेको छैन, पैसै नै परेको छैन, कसरी यो सडक बन्छ?
आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो मर्चवारी गाउँपालिका वार्ड नम्बर 5 का वार्ड चेयरम्यान कृष्ण कुमार सिंह। उहाँ जनता प्रगतिशील पार्टीबाट इलेक्टेड हुनुहुन्छ। आजको लागि हाम्रो पश्चिम मधेस मिडियाद्वारा प्रसारित पश्चिम मधेस न्युजको अन्तर्वार्ता यही अन्त्य हुन्छ। सम्पूर्ण युनिट समेत म भोला पाण्डे आज्ञा दिन्छु।